चाइनाले जे पनि नक्कली बनाउन सक्छ भन्ने कुरा हालसालै भाइरल बनिरहेको यो घटनाले देखाएको छ। हजुर, यो पुरै चट्टान नै नक्कली रहेको खुलेको छ। हालसालै एउटा खबर भाइरल बन्यो जहाँ चाइनाको यो पर्यटकीय पहाडको चुचुरामा रहेको यो प्रख्यात चट्टान नक्कली रहेको खुलेको छ। धेरै वर्षदेखि पदयात्रीहरूले दक्षिणी चीनको सेन्जेन सहरको गजबको भ्यू देखिने वुटोङ पर्वतमा रहेको पेङचेङको पहिलो चुचुरो आरोहण गरी फोटो खिच्दै आएका छन्। तर यसै महिना सुरक्षा मर्मत सम्भारको लागि भन्दै पहाडको चुचुरो बन्द गरिएको थियो। यसो हुँदाहुँदै पनि चेतावनी संकेतहरूलाई बेवास्ता गर्दै दुई पदयात्रीहरू त्यहाँ गएपछि यो रहस्य खुलेको थियो। चट्टानको भित्री भागमा इट्टाको संरचनाहरू देखेपछि त्यसको फोटो भिडियो खिचेसँगै यो सनसनीपूर्ण खुलासा भएको हो। उक्त एरियाको म्यानेजमेन्ट अफिसले 2004 मै प्राकृतिक ढुङ्गाको नक्कल गर्न स्टिल र सिमेन्ट प्रयोग गरी चट्टान निर्माण गरिएको स्वीकार गरेको बताइएको छ। यो नक्कली चट्टान भाइरल बनेसँगै चाइनाको अरू यस्तै खबरहरू पनि फेरि सतहमा आएका छन्, जसमा युन्ताई झरनाको पनि पर्दाफास भएको थियो। चाइनाको एकदमै ठूलो र प्रख्यात मानिएको युन्ताई झरना हरेक समय पर्याप्त पानीसहित रोमाञ्चक देखिएपछि एक उत्सुक व्यक्तिले झरनाको मुहान टुप्पोमा पुगेर हेर्दा त्यहाँ पाइपहरूको माध्यमबाट पानी आइरहेको रहस्य खुलेको थियो। त्यसरी नै चाइनाको एउटा चिडियाखानामा पनि भुक्ने पान्डा भन्दै प्रदर्शनमा राखिएका पान्डाहरू वास्तवमा कुकुर भएपछि त्यहाँका पर्यटकहरू तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू रिसले चुर भएका थिए। त्यसो त जूले यो विशेष प्रकारको पान्डा प्रजाति भएको बताए पनि तिनीहरूको हाउभाउ र बनावटले यो प्रष्ट भएको थियो कि ती जनावरहरू पान्डा नभएर पान्डा जस्तै सेतो र कालो कलर गरिएका कुकुरहरू थिए। कृत्रिम चिज पनि सक्कली जस्तो देखाउने क्षमता चाइनिजहरूमा मात्र हुन्छ भन्ने धेरैले कमेन्ट गरिरहेका छन्। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।